यहाँ आउँछ, यहाँ सबैले एकैचोटि हेरौँ है, यहाँ आउँछ, त्यसरी बुझ्नु होला। म काउन्ट 1 2 3 4 5 6 7 8 9 10 है। हामी काउन्ट डाउनको लागि तयार हुनुभयो। एकचोटि हाम्रो मुटु अलिकति छामौँ है साथीहरू। ल, अब मैले काउन्ट डाउन सुरु गर्न गइरहेको छु। 10, 9, 8, 7, 6, 5, 4। भन्नुहोस् है, अझै तयार हुनुभयो? तयार हुनुहुन्छ नि होइन?
पानी चाहिएको छैन?
3, अझै अझै भयो, अझै विचार गर्नुहोस्। 2, 1, गो। मैले पनि हेरेको छुइनँ, पहिला यहाँ तपाईँको एकैछिन बसेर बसिनु, मैले यहाँहरूलाई अनुरोध गरेँ, एकैछिन यथा स्थानमा रहिदिनु मैले यहाँहरूलाई अनुरोध गरेँ, यथा स्थानमा प्लिज, यथा स्थानमा बसिदिनु म अनुरोध गर्छु।
ए बस्नु न अगाडि।
म तपाईँलाई यो सम्पूर्ण भन्नेछु,
बसौँ है, बसौँ।
सकभर को हो भनेर थाहा पाइसक्नुभयो होला। मैले पनि यहाँ थानसन भनेर लेखेको यहाँ चाहिँ मैले यहाँ हेरेर थाहा पाएँ। अहिले तपाईँको हामीले माथि मतको अनुसार तपाईँको
572।
500, सुन्नुहोस् है, तपाईँको 572 जनाले चाहिँ पार्वती मोक्तानलाई दिएर विजय हुनुभएको छ, 57.72% है। र अर्को हाम्रो हरि भट्टराईले ल्याउनु भएको छ 419 मत, 42% 28% यसरी ल्याउनु भएको छ। बुझ्नुभयो होला नि कुरो होइन? ल, अनि अब हाम्रो अहिलेको 25-27 को तपाईँको उम्मेदवार जुन प्रत्याशी हुनुहुन्थ्यो अध्यक्षको लागि, हामी अध्यक्षको लागि मत गरेर हामीले जुन छान्यौँ, उहाँहरूको प्रत्याशी हुनुहुन्छ, जो भए पनि हरिभाइ पनि यही हुनुहुन्छ, हाम्रो पार्वती भाउजू पनि यही हुनुहुन्छ। जसले जिते पनि, जसले हारे पनि, जो प्रत्याशी भए पनि यहाँहरू सँगै सधैँ सँगै हुनुपर्छ भन्ने हाम्रो तपाईँहरू आशा छ। सधैँ हामी सँगै हुनेछौँ तपाईँहरूसँग। यो जित यो हार कुनै ठुलो कुरो होइन, तपाईँको काम गरेर देखाउनु, काम गर्नु, नेपालीहरूको लागि गर्नु भन्ने कुरो, यहाँ रहेका नेपालीहरूको लागि तपाईँ अगाडि एक नम्बरमा अगाडि रहेर काम गर्नुहुन यहाँहरूलाई अनुरोध गर्दछु भन्दै आजको विजय घोषणा हाम्रो अध्यक्षको चाहिँ पार्वती मोक्तान हुनुभएको छ। ताली लगाएर उहाँलाई विजय गरौँ। त्यस्तै हरिभाइलाई पनि विशेष धन्यवाद, ताली यहाँहरूको हरिभाइलाई पनि विशेष ताली दिन यहाँ अनुरोध गर्दछु। र।